कुनै पनि खोज एउटा ठुलो सोच बिना गर्न सकिँदैन। यो भनाइ सर आइज्याक न्युटनको हो, जसले हामीलाई गुरुत्वाकर्षणको सिद्धान्त दिनुभएको थियो। उहाँले आफ्नो सोचको दमले यो विश्वलाई धेरै सिद्धान्तहरू दिनुभयो, जुन सिद्धान्तमा सबैभन्दा लोकप्रिय सिद्धान्त गुरुत्वाकर्षण सिद्धान्त रहेको छ, जुन सिद्धान्तको बिना हामी विज्ञानको बारेमा सोच्न पनि सक्दैनौँ। न्युटनको जीवनको बारेमा बताउनुभन्दा अगाडि म उहाँले गर्नुभएको खोजहरूको बारेमा बताउँदछु। न्युटनले ल अफ ग्राभिटी मतलब गुरुत्वाकर्षण बलको खोज गर्नुभएको थियो। उहाँले भन्नुभयो, गुरुत्वाकर्षण नामक एउटा बल छ, जुन बलको कारण नै आफूपट्टि सबै थोकलाई तान्छ। यही बलका कारण नै चन्द्रमा पृथ्वीको वरिपरि घुम्छ र पृथ्वी घामको वरिपरि घुम्छ। अनि त्यस पछाडि न्युटनले दिएको तीनटा नियम ल अफ मोसन फिजिक्समा सबैभन्दा धेरै प्रयोग हुन्छ। साइन्टिस्टहरूको अनुसार यदि यो ल अफ मोसन थिएन भने अहिलेको यो विज्ञान पनि थिएन, हुने छैन। अनि यही नियमलाई साइकलदेखि लिएर हवाईजहाज बनाउनु समेत प्रयोगमा ल्याइन्छ। योभन्दा अरू पनि उहाँले धेरै खोज गर्नुभएको थियो, तर यो भिडियो चाहिँ हामी उहाँको बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। उनको जन्म 25 डिसेम्बर 1642 को दिन एउटा गरिब परिवारमा भएको थियो। ऊ जन्मिनुभन्दा 3 महिना अगाडि नै उनको बाउको मृत्यु भएको थियो। न्युटन जन्मदेखि नै धेरै नै कमजोर जन्मिएका थिए, त्यही कारणले गर्दा उनलाई बचाउन पनि निकै नै कठिन भएको थियो। आइज्याक न्युटनको नाम उनको स्वर्गवासी पिताको नाममै राखिएको हो। जब न्युटन 3 वर्षका थिए, उनको आमाले फेरि अर्को विवाह गर्नुभयो, तर पनि न्युटनको सौता बाउ उनलाई माया गर्दैनथे। त्यही कारणले गर्दा उनको आमाले उनलाई आफ्नो हजुरबा हजुरआमाकोमा छोडिदिनु भयो अनि उनी आफ्नो दोस्रो पतिसँग बस्न थाले। सुरु सुरुको दिनमा न्युटन मजाले बोल्दा पनि बोल्दैनथे। साथसाथै उनी एकदम रिसाहा र जिद्दी प्रकारका व्यक्ति थिए। त्यही कारणले गर्दा उनको कुनै साथी थिएनन्। त्यही कारणले गर्दा मान्छेले उनलाई पागल भन्थे। अनि ऊ सानोदेखि नै जुन, चन्द्रमा, ताराहरूको बारेमा सोच्दै बस्थे। आफ्नो हजुरबा हजुरआमालाई त्यही तारा घाम सम्बन्धित क्वेसनहरू सोध्थे, तर पनि उनको हजुरआमा र हजुरबाले दिएको कुनै उत्तर उसलाई सही लाग्दैन थियो, किनभने त्यो समयमा विज्ञानमा धेरै कम खोज भएको थियो। 12 वर्षको उमेरमा उनले स्कुल जान सुरु गरे अनि उसको सुरुको पढाइ the king school ग्रान्थममा भएको थियो। ऊ पढ्नमा पनि निकै नै कमजोर थिए अनि ऊ पढाइमा कमजोर हुनुको कारणले गर्दा स्कुलमा उनलाई बच्चा बच्चीहरूले मजाक उडाउँथे। मजाक उडाउने क्रममा एक दिन उसले एउटा साथीसँग फाइट खेले अनि त्यो फाइट खेल्दा उसको टिचरले उनलाई बेसरी कराए र स्कुलबाट रेस्ट्रिकेट गरिदिए। यही बीच उनको दोस्रो पिताको पनि मृत्यु भयो अनि न्युटन फेरि आफ्नो आमासँग बस्न थाले। यतिखेर उनीहरूको घरमा इन्कमको कुनै सोर्स नै थिएन, जसले गर्दा खर्च चलाउन पनि धेरै नै मुस्किल भइरहेको थियो। त्यही कारणले गर्दा न्युटनको आमाले चाहन्थिन् कि न्युटन अब खेती गरोस् र घर सम्हालोस्, तर पनि न्युटनको मन खेतीमा कहिले लागेन। ऊ खालि चाँद ताराहरूको बारेमा सोचिरहन्थे। त्यही कारणले गर्दा स्कुलको प्रिन्सिपलसँग उनको आमाले फेरि कुरा गरेर उनलाई स्कुल पठाइदिए र योपालि न्युटनले राम्ररी पढेर धेरै नम्बर ल्याउन सफल भए, जसले गर्दा उनको त्यो साथीहरूसँगको बदला पनि अब पुरा भयो। जब उसले आफ्नो स्कुलको पढाइ सके, त्यस पछाडि उनले आफ्नो अङ्कलको माध्यमबाट ट्रिनिटी कलेज क्याम्ब्रिजमा एडमिसन गरे। त्यो कलेजमा ऊ आफ्नो फिज भर्न र खर्चको लागि त्यहाँको धनी धनी मान्छेको बच्चा बच्चीलाई काम गर्न सघाउँथे। यसै बीच उनलाई आफ्नो कलेजले स्कलरसिप पनि दियो। त्यही कारणले गर्दाखेरि ऊ आफ्नो पढाइ र रिसर्चमा अझै धेरै ध्यान दिन सक्थे। कलेजमै हुँदाखेरि 1665मा उनले केही म्याथमेटिक्स प्रब्लमहरूको पनि सल्भ गरे, खोज गरे। त्यही खोजलाई पछि क्यालकुलसको नाम दिइयो। 1665मै उनले बिएको पनि पढाइ सके। अगाडिको पढाइ गर्नका लागि उनले एमएममा एडमिसन लिन सोचे। एडमिसनको समयमा नि लन्डनमा अचानक तरिकाले प्लेगको भयङ्कर बिरामी फैलियो। त्यही कारणले गर्दा त्यो सहरलाई केही महिनाको लागि पुरै तरिकाले लकडाउन गरिदियो। अनि ऊ आफ्नो आमा भएठाउँमा फेरि आए। अनि उनले घरमै बसेर 2 वर्षसम्म ल अफ मोसन र ल अफ ग्राभिटीमा 2 वर्षसम्म काम गरे। हेर्दै हेर्दै केही वर्षको मेहनतले उनले सफलता पाए। अनि उनले दुनियाँलाई देखाइदिए, जिद्दी, पागल र रिसाहा केटाले यदि केही ठान्यो भने नि त्यसले जे पनि हासिल गर्न सक्छ। 20 मार्च 1727मा उनले यो दुनियाँ त्यागे। साथीहरू, तपाईँलाई म भनिदिन्छु कि आइजक न्युटनकै महान सिद्धान्तको कारण नै आजको यो खोजहरू सम्भव भएको छ। त्यही भएर साथीहरू, कृपया एक लाइक गरेर कमेन्टमा सर आइजक न्युटन। साथीहरू, तपाईँलाई अर्को भिडियो कुन टपिकमा पनि चाहिन्छ, कृपया त्यो पनि कमेन्ट गरिदिनुहोस्। जय नेपाल।